Hello guys, good morning, welcome to my new video. आज हामी जाँदैछौँ पञ्चासे। हाम्रो सुशील सोल्टीलाई आज पञ्चासेको दर्शन गर्न लाँदैछु है मैले। बिहानै भयो भन्दै थियो ऊ, घाम बाहिर निस्किसक्यो, यत्रो घाम अझै बिहान भयो भन्छ यार। अब हामी टुइँ यहाँ लाएर all the way to Panchase है। घाम चाहिँ निस्किसक्यो, माथिबाट देखाउँछु है म। अघि भिडियो बनाएको अनै गरिन्छ नि, सो मिस भयो यार, किन चल्दैन भनेको त अनै गरिन्छ नि भिडियो। गाह्रो भयो यार। यो चाहिँ हाम्रो पञ्चासे भन्ज्याङबाट देखिने हिमाल। घाम चाहिँ आइसक्यो। हामी खास सनराइज हेर्न जाने भन्ने कुरो थियो मेरो चाहिँ विचार। अब सोल्टी उठ्नै सकेन, गाह्रो भयो। ठिकै छ, बिस्तारै बिस्तारै बाटोमा देखिने भ्यूहरू चाहिँ देखाउँछु म। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। गोजीमा हात हालेर हिँड्दैछ केटो।
हिँडेको भए थाहा हुन्थ्यो त अनि। As a first time walking like this.
यही बाटो टुइँ माथि जाने हो। ल, एउटा ठाँटीमा चाहिँ आइपुग्यो है हामी। अब रेस्ट गर्ने ठाउँ आयो, नातिको नआइज। यहाँबाट त्यहीँ आउँदा थाक्यो, अनि त्यत्रो बाटो क्यारे पुग्छस् नि त। म भागेको त छैन, म नि बिस्तारै बिस्तारै हिँड्ने जस्तो लाग्थ्यो।
जहिले जाम बेसी गर्ने मान्छे हामी भनेको।
हालत खराब भयो क्या हो?
भइसक्यो।
यति।
हात बाहिर पनि चलेको छैन यार।
चल्छ चल्छ, बिस्तारै बिस्तारै जाने हो। Not in rush, okay? We can do very slow slow. ल, यो चाहिँ हिमाल भइहाल्यो। अब फेरि यताबाट त घामै घाम छ, राम्रोसँग देखिन्न। यताबाट this is the way of Panchase Peak. We just follow these steps and then we arrive in peak. Okay guys? सोल्टीको हालत खराब भइसक्यो। अझै चाहिँ नि यस्तो चाहिँ नि पाँच भाग हिँड्न छ, एक भाग नि हिँड्ने होइन। ठिकै छ, अब बिस्तारै बिस्तारै जाम्ला। ल, हो, यहाँ छ घुमाउने चौतारी, रेस्ट प्लेस, रेस्टिङ प्लेस। यहाँ चाहिँ नि हामी आइयो घुमाउने चौतारीमा। ट्याक्क लाएर जाने चाहिँ यता हो। यहाँबाट कति छ भन्दाखेरि पञ्चासे सुनाखरी मार्ग, उचाइ 2160, पञ्चासे टाकुरा करिब 1.45 किलोमिटर अगाडि। भनेपछि यता जानु पर्यो यसरी। यस गाइज, नयाँ जो जो हुनुहुन्छ सब्सक्राइब हान्न बिर्सिनु भयो कि सब्सक्राइब हान्नु है। अनि लाइक कमेन्ट सेयर त छँदैछ, त्यो त भन्नै परेन। सब्सक्राइब हान्न चाहिँ नबिर्सिनु होला। हेर, हालत खराब भइसक्यो केटोको। अब ए हाँटी सरर माथि जाने हो। केटो थाकिसक्यो। यताबाट बादल घामको उसले पोखराको भ्यू त देखिएन। यसरी जङ्गलको बिचबाट यहाँ बाटो बाटोमा रुख छ, अनि बिस्तारै लाली गुराँसको रुख, फर्सुको रुखको बिच बिचबाट छिरेर बाटो चाहिँ माथि जाँदैछ। हामी चाहिँ यही बाटो पछ्याउँदै हिँड्दैछौँ। यहाँबाट टुइँ गएपछि सोल्टी राजालाई बडो तनाव छ बिचरा। ल ल, बिस्तारै बिस्तारै जाम्ला, नआत्तिकन आऊ। बाटो चाहिँ यस्तै छ, उकालो टुप्पैसम्म उकालो हो। सुइँ यहाँ लाएर ट्याक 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 जानु पऱ्यो। हामी चाहिँ नेक्स्ट अर्को ठाँटीमा आइयो फेरि। बाटोमा दुइटै हो क्या हो ठाँटी। पानी सानी पर्दा बाटोमा हिँड्ने मान्छे अप्ठ्यारो हुँदा बस्ने भनेर बनाएको ठाँटी हो यो। अघिको एउटा, यो एउटा, योभन्दा माथि चाहिँ छैन। योभन्दा माथि चाहिँ घुमाउनु चौतारी छ बस्नलाई। अनि त्यहाँभन्दा माथि भएपछि एउटा कतिवटा एउटा छ, त्यो चौतारी पछि अनि मन्दिर आउँछ। यहाँ चाहिँ नि ठाँटी हो। कपडा छोडेछ क्या हो पार्टीहरूले, ढाका टोपी साका टोपी ट्याक्कै छोडेछ त है गाँठे। कोही छ कि छैन? ल होइन, टोपी र कपडा सर्लक्क छोडेर गहन। कुन चाहिँले बढी भयो। यहाँ चाहिँ नि घुमाउने पोखरी, यो हो घुमाउने पोखरी संरक्षण, सिमसार क्षेत्र संरक्षण भन्छ नि यसलाई। बिचबिचमा पोखरी राखेपछि, ए टुप्पो टुप्पोमा पोखरी राखेपछि यो पानी जम्मा भयो भने, यो पोखरीमा पानी जम्मा भयो भने तलतिरको पानीको मूल चाहिँ सुक्दैन भन्ने धारणाले बनाएको हो यिनीहरू चाहिँ। अब अहिले त छैन, भोलि बर्खामा जम्मा होला। केटो आउँदैछ। यहाँबाट माथि गएपछि एउटा छ घुमाउने चौतारी, त्यहाँबाट त अनि ट्याक्कै पञ्चासेको पिक मन्दिर। ल होइन, यो के फुल हो? यो फुलेको हो कि फालेको? यो मखमली होइन र यो त। ए कसले फालेछ कि अन्त कतैबाट खसेर फुल। अब लगभग लगभग आधी बाटो आइयो कि जस्तो लाग्छ क्या मलाई। यहाँबाट ठ्याक्कै यति नै हिँडेपछि अनि पुग्यो पञ्चासे। म पञ्चासे क्षेत्र विकास समितिले काटेको रसिद भेटियो। यो अब स्वइच्छाले दिएको त पक्कै होइन होला। स्वइच्छाले दिएको भए बाटो किन यसरी फाल्थ्यो र? अनि खास यो पैसा यसरी उठाएर यो क्षेत्र विकास समितिले गरेछ चाहिँ के? खै त विकास त केही देख्दिनँ त हामीले त। अब म पनि यहीँको स्थानीय बासिन्दा हो। अब पैसा मात्रै उठाउने लाने, अब विकास चाहिँ गरेछ के भन्ने कुरो हो क्या। बाटोघाटो न ठिक छ भन्नु, न चाहिँ नि सर्ख बर्खा आउन सजिलो छ भन्नु। अब यो पैसा मात्र उठाउने अनि पैसाको चाहिँ नि सही सदुपयोग नभएपछि पैसा उठाएर गयो कहाँ भन्ने कुरा हो। यो चाहिँ नि अब सम्बन्धित निकाय कसैले देख्नु भेट्नुभयो र हेर्नुभयो भने यसलाई पनि यसो गम्भीर विषयको रूपमा राखेर यसलाई पनि अनुसन्धान गरेर के छ कसो छ अनुगमन गरेर काम कति भएछ, पैसा कति उठाएछ त्यो पनि चेक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु है त म। हामी यता आइपुग्यो। सोल्टी बिस्तारै बिस्तारै चाहिँ नि 125को स्पिडमा हिँड्दैछ। म चाहिँ नि उसको पछि पछि हिँड्दैछु। पाँचको स्पिडमा हिँडेको छ होला केटो। पाँचको
समतल भयो भने त अनि
5को स्पिडमा 2 किलोमिटर हिँड्दाखेरि कति लाग्छ टाइम आफै विचार गर्नुहोस्। यो चाहिँ अबको बाटोमा एक दोस्रो तेस्रो चौतारी, यहाँबाट पञ्चासेको छेउमा एउटा पुरानो चौतारी छ, अनि त्यहाँबाट आइयो। अब त धेरै छैन होला पञ्चासे मन्दिर आइपुग्नलाई। अब यहाँबाट सरासर हिँड्यो भने त 5-7 मिनटमा पुगिन्छ के अरे। अब सोल्टीलाई गाह्रो छ, हामी चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछौँ। यो घुमाउने चौतारी भयो, यहाँभन्दा माथि चाहिँ यस्तो घुमाउने चौतारी छैन। अब यहाँबाट माथि गएपछि मन्दिर आसपास आइयो। अब हामी ल घुमाउने चौतारी सक्यो भने त अझै वान मोर लास्ट।
लास्ट के आयो बाबा।
ठिकै हो कि यतिको अलिअलि त हुनु पऱ्यो नि हिँडेपछि। अब यही होला लास्ट, अघिको लास्ट जस्तो लाग्यो। यहाँ पनि चाहिँ एउटा ल ठिक छ। यो चाहिँ नि यसो हिँड्न नसक्ने मान्छेहरूलाई ट्याक्क रेस्ट गर्ने ठाउँ सजिलो भएछ नि होइन चौतारी भएर।
हामी जहाँ पनि बस्ने।
अब यहाँबाट माथि हो फेरि लगभग लगभग आइयो कि जस्तो लाग्छ के अरे, खोइ हिँड्न सक्दैन साथी। यस गाई अब चाहिँ चौतारी पछि माथि चाहिँ लास्ट हो क्या हो, यति हो कि जस्तो लाग्छ। अघि नै एउटा रहेछ भनेपछि म आफू पनि झुक्किएछु नि। भनेपछि कतिवटा भयो, एउटा दुईवटा तिनवटा भयो घुमाउने चौतारी, तिनवटा चौतारी दुईवटा ठाटी। अब यहाँबाट माथि मन्दिर हो, पक्का हो। अब चाहिँ it's 100% sure. हा ल अब चाहिँ लगभग लगभग all the way to Panchase peak, almost, not all the way, almost in Panchase peak है we are. पञ्चासेको क्षेत्रभित्र चाहिँ नि इन्ट्री भयो पञ्चासे एरियामा। अब चाहिँ नि हामी यो चाहिँ यताबाट भङ्ग्याङबाट आउने बाटो, अनि यताबाट आएपछि यो आर्थर काउलीबाट आउने बाटो हो। एरियाबाट यसरी गएपछि आर्थरबाट आउने बाटो, अनि यताबाट त्यो पञ्चासेको मन्दिरभित्र गेट भयो। अनि यहाँ चाहिँ नि पोखरी, अनि यतापट्टि चाहिँ नि भ्यू टावर र हेलिप्याड छ। अहिले देखाउँला, पहिला यता हो जाने, मेन मन्दिरमा जानु परेन, गएर आम्ला अनि खाम्ला, धेरै छैन।
पानी त खाम। ए पानी लिएर कस्तो भयो के को
ल अब हामी चाहिँ सिद्ध बाबाको मन्दिर घर आऊँ क्या अहिले,
पहिला खाएर आउनु जाऊँ पैसा एकछिन बसाउनु जाउँला के। पानी तिरेर कस्तो मान्छे त
खाएर आइज त्यसो भए म यता आउँदै गरेँ। ल गाइज आउँदै हो त, एक घुट्की खाएर आइज नि त हो, म यहाँ बिस्तारै हिँड्दै गर्छु।
मान्छे त।
हो त गेट खोल अनि त्यहाँभित्र सके धारा, म बिस्तारै हिँड्दै गर्छु नि त यार, कस्तो चिन्ता मानेको रे। अब यतापट्टि माथि चाहिँ नि हेलिप्याड र टावर छ, त्यो टावरमा चाहिँ पहिला हामी यता सिद्ध बाबाको मन्दिर गएर दर्शन गरेर आउँछौँ। अनि त्यहाँबाट तपाईँहरूलाई यताको टावर र चाहिँ नि हेलिप्याडको भ्यू चाहिँ पञ्चासे भ्यू टावरबाट देखिने सिन र हेलिप्याडको एरिया चाहिँ म यता मन्दिर सिद्ध बाबाको दर्शन गरेर आएपछि देखाउँछु है त गाइज। अब यहाँबाट यसरी गएपछि सिद्ध बाबाको मन्दिर छ। अब मेन पहिला त मेन सिद्ध बाबाको मन्दिरलाई नै मन्दिरमै दर्शन गर्नु पऱ्यो। अनि सिद्ध बाबाकोलाई दर्शन गरेपछि बल्ल अनि यतापट्टि के के देखिन्छ त्यो सब देखाउँछु। भिडियो चाहिँ हेर्दै हुनुहुन्छ होला अथवा हेरेर साथ दिनुभएछ, त्यसमा चाहिँ अझै पनि के के छ त इन्ट्रेस्टिङ भन्ने कुरा चाहिँ भिडियो अन्तिमसम्म हेरेपछि मात्रै थाहा हुन्छ है गाइज। भिडियो चाहिँ हेरेर साथ दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब कति भन्नु। नयाँ जो जो हुनुहुन्छ उहाँहरूलाई अघि पनि भनेको थिएँ, फेरि पनि एक वान्स मोर सब्सक्राइब प्लिज है। सब्सक्राइब गरिदिनु भयो भने तपाईँहरूले सब्सक्राइब गरेर बेल आइकन हुन्छ नि छेउमा यस्तो घन्टी, ल टिङ्ग बजाउने बित्तिकै मेरो भिडियो आउने बित्तिकै तपाईँहरूको त्यहाँ नोटिफिकेसन आइहाल्छ है। अनि मेरो भिडियो ब्लग चाहिँ नि लगभग लगभग यही पञ्चासे क्षेत्र वरिपरिको हुन्छ, बाहिर कतै गयो भने त्यो पनि गर्ने देखाइरहेको हुन्छु। ओके गाइज, भिडियो चाहिँ हेर्दै गर्नु ल है त। ल यो मैले थाहा पाएदेखिको हाम्रो बराको रुख चाहिँ यो हो। अब यसमै पहिल्यैदेखि हामीले दर्शन गर्दै आएको, अहिले पनि यसमै दर्शन गर्छौँ। मेन चाहिँ नि हाम्रो पञ्चासेको बरा यही हो। अब यो कति वर्ष पुरानो होला त, कहिलेदेखि दर्शन गरे होला त, कसैलाई थाहा छ भने ट्याक्क कमेन्टमा भनिदिनु पऱ्यो है गाइज। अब मलाई त थाहा छैन, यो मैले थाहा पाउँदा नि यस्तै थियो, अहिले पनि यस्तै छ। अब धेरै जस्तो यहाँ हामीले चाहिँ नि जो आए पनि दर्शन गर्ने भनेको पहिलो कुरो यही रुख हो। अरू संरचना भनेको चाहिँ पछि बनेका हुन्, यी मन्दिरहरू भए यी भनेको पछिका हुन्। हाम्रो सिद्ध बाबाको रुख मन्दिर भनेको चाहिँ सिद्ध बाबा भनेर चाहिँ हामीले चाहिँ पहिल्यैदेखि यही रुखलाई मान्दै आयौँ। यो रुख कति पुरानो होला त। अनि यतापट्टि गएर तपाईँहरूलाई चाहिँ नि यो मन्दिरभन्दा थोरै साइडबाट यहाँ एउटा सानसानो भ्यू देखिन्छ यहाँबाट। यो पनि देखाउँछु है त म यहाँबाट चाहिँ। आज मौसम अलिक क्लियर छैन, ए अलिअलि त देखिएछ ल। उहाँ तल हेरियो चाहिँ हामी आएको यो चाहिँ भङज्याङ भयो। अनि यता गएपछि यो चाहिँ सिधानेको गाउँ भयो। सिधाने दमदमे कुद्बी डाँडा हुँदै ठुलाखेत घाटसिना पामे हुँदै पोखरा जाने यो बाटो हो यो चाहिँ। अब यता त आज तुयालो लाएर त्यति राम्रोसँग चाहिँ देखिएको छैन, त्यही पनि देखाउने कोसिस चाहिँ गर्दैछु है मैले है गाइज। यही हो अब पञ्चासे सिद्ध बाबाको चाहिँ नि मन्दिर है। यतापट्टि पनि यता पनि अब पूजा अब जान्ने बुझ्नेले यो वरिपरि के के छ भनेर दर्शन गर्छन्। हामीलाई त्यति थाहा छैन। उही यो मन्दिरमा चाहिँ नि दर्शन गर्ने मात्रै थाहा छ। अब यो जान्ने बुझेका र विधि पुऱ्याउनेले चाहिँ यो वरिपरि सबै भगवान् छन् भन्छन्। ए भगवान्हरूको पूजा गरेर अनि बल्ल मेन मन्दिरमा गर्ने भन्छन्। अब त्यो चाहिँ I am also not expert about this है। ल यो चाहिँ पञ्चासेको मेन मन्दिर भयो, उतापट्टि चाहिँ देखाउँदै जान्छु है त। हामी चाहिँ यता दर्शन गरेर आइयो। अब यता चाहिँ मन्दिर हो, यता त्यहीँभित्र यताबाट यता चाहिँ हेलिप्याडतिर सरर हेलिप्याड र टावर छ यता। यो चाहिँ नि हेलिप्याड भयो। हेलिप्याड घामको रेले रिफ्लेक्सन गरेर राम्रोसँग देखाउनै मिल्दैन क्या, यता अपोजिट साइडबाट देखाउनु पऱ्यो। ल यो चाहिँ पञ्चासेको हेलिप्याड, त्यस्तै अशक्त र बिरामी मान्छेहरूलाई उद्धार गर्नको लागि बनाइएको। अब कोही चाहिँ नि पञ्चासेमा दर्शन गर्छु, मेरो यहाँ प्राकृतिक शरीरले सक्दैन भन्यो भने ट्याक्कै हेलिकप्टरले ल्याएर ल्यान्ड गरिदिन्छ अनि दर्शन गर्ने। ल है त गाइज, अब हामी आयौँ पञ्चासेको टावर। यो टावर यहाँबाट चाहिँ फाइदा के छ भने भङज्याङबाट अन्नपूर्ण मात्रै देखिन्थ्यो, अन्नपूर्णसम्म। यहाँ आएपछि एउटा एक्स्ट्रा चाहिँ के देखिन्छ भने धौलागिरी रेन्ज पनि देखिन्छ राम्रोसँग। यो हो धौलागिरी रेन्ज हो। सर लाएर ल हेर्नु, एक्स्ट्रा चाहिँ नि हाम्रो यहाँ आएपछि देखिने ऊ त्यो गुम्बा भयो, त्यहाँ पनि देखाउँछु म अहिले। यतापट्टि धौलागिरी रेन्ज, यो अन्नपूर्ण रेन्ज, यिनीहरू चाहिँ मैले प्रत्येक भिडियोमा देखाएको छु। यो यहाँबाट देखिने भनेको एक्स्ट्रा भनेको यही हो अन्नपूर्ण रेन्ज। अनि यता तलतिर भदौरे, सल्यान, काँडे, अब यता के भन्छ पर्वत साइडको हो, अब ठाउँ थाहा छैन है। अनि ऊ त्यहाँ चाहिँ नि पञ्चासेको मन्दिर भइहाल्यो टाकुरा, अघि हामी दर्शन गरेको एरिया। अनि यता गएपछि यता त फेरि उयो हर्पन खोलाको शिर हुँदै चाहिँ नि फेवाताल जाने बाटो, यताबाट हेऱ्यो चाहिँ नि भङज्याङ भयो। अनि यता गएपछि दमदमे कुदबी डाँडा सिधाने घाँटीसिना ठुलाखेत चङ्कपुर पामे हुँदै हामी चाहिँ नि पोखरा जाने बाटो चाहिँ यो हो। अब आज क्लियर भएन है। अनि यहाँबाट यही हो हाम्रो पञ्चासेको टावरबाट देखिने भ्यू चाहिँ नि यस्तै छ, सर्लक्क राम्रै देखिन्छ। जे होस् मौसम तुयालो नलागेको भए पुरै क्लियर देखाइदिन्थेँ, देखिन्थ्यो भनौँ न, मैले देखाउने कुरो त होइन। ओके, अब यहाँबाट यता गरेपछि अनि यसरी यताबाट आइयो। अब उतापट्टि मन्दिरमा फेरि गइन्छ है त साथी हो। ल यो चाहिँ हाम्रो यहाँबाट देखिने भ्यू हो यो पञ्चासे भ्यू टावरबाट। हो यो चाहिँ नि पञ्चासे ऐतिहासिक सांस्कृतिक तथा जैविक विविधता ल पढ्नु है, भित्र छिर्यो फेरि यतापट्टि। अब कोटिम लगाउँदाखेरि
इङ्ग्लिसले नि एक्सप्लेन गर्दैन हौ, टुरिस्टले नि हेर्छ नि हौ,
लाएर अब यो टोइलेट भयो।
टुरिस्टले नि एक्सप्लेन हेर्छ नि त हौ, इङ्ग्लिसमा बोल्दै हौ।
यतापट्टि गएपछि हामी चाहिँ नि अब भित्र छिर्दैछौँ पञ्चासे क्षेत्रभित्र भनेको यो चाहिँ नि मन्दिर।
This is the Panchase Siddha Baba area. It's a famous area and this is a very, very big and
यो हिमाल फेरि देखिहाल्यो। यताबाट गएपछि जथाभावी फोहोर नफालौ रे, फोहोर अब
very, very powerful area.
पञ्चासे pick उचाइ 2517। भनेपछि यता किचन हो यो। हिमाल चाहिँ अघि उताबाट पनि देखाएकै हो अरे। यता बसी
खै त पानीको धारा एउटा छैन,
धारा छैन त्यहाँ, उहाँ तल जाँदैछ यो त्यहाँ एरियाबाट।
त्यहाँ नि छैन।
ल यो चाहिँ हाम्रो शिवको मूर्ति छ है, यो शिवजीको मूर्ति। अब यता नाग देउता चाहिँ नि सेक्युरिटी गार्ड। अनि यो भित्र चाहिँ नि यस्तो छ। अनि यताबाट गएपछि यो त पर्वत साइड भयो फेरि। ऊ त्यो ट्याङ्कीको छेउमा छ क्या, यसरी जान। अनि यहाँ चाहिँ नि पहिला हाम्रो बाबाजीहरू चाहिँ एउटा पैसा गन्दैछन्। उता साइडमा जान हौ, यहाँ हेऱ्यो घरको साइडमा उतापट्टि घुमेर जा। यो चाहिँ नि तपस्वी बाजेको कुटी हो। पहिला तपस्वी बाजे चाहिँ यहीँ भित्र जलेर बित्नु भएको अरे। अनि उहाँको चाहिँ नि सम्झनामा एउटा संरचना बनाएर राखिदिएको छ। यो चाहिँ नि ओम भइहाल्यो। अनि खास चाहिँ नि पञ्चासीको चाहिँ कोटियम लगाउने होम गर्ने घर चाहिँ यो हो। कोटियम लगाएर यहाँ कोटियम ट्याक्क लगाउने, कोटियम गर्ने छ त। अनि यहाँबाट उता गुम्बा, अहिले म गुम्बामा चाहिँ अहिले गएर देखाउँछु है त। अब यो चाहिँ नि फेरि आँधीखोला गाउँपालिका पऱ्यो, यो यता तलतिरको गाउँ एरिया त चाहिँ आँधीखोला गाउँपालिका पर्छ। स्याङ्जा भयो भने यस्तो गरेर यता घुमेपछि फेरि यता चाहिँ पर्वत कुस्मा महानगर नगरपालिका पऱ्यो। अनि तपाईँको ए यता त देखिँदो रहेछ यो भदौरे चाहिँ नि अन्नपूर्ण गाउँपालिका पऱ्यो। अनि हामी बस्ने चाहिँ पोखरा महानगर है त गाइस। ल अब अहिले गुम्बा र उतापट्टि एउटा पार्क छ, त्यसको पनि भिडियो देखाउँछु म है त। गुम्बातिर लाग्दैछौँ है हामीभन्दा नि म मात्रै भयो। अब सोल्टी चाहिँ नि अब हिँड्न सकेन अरे, यसो गुम्बाको दर्शन नि गर्नु पऱ्यो यहाँसम्म आइसकेपछि। अनि उतापट्टि हाम्रो गोपाल बाजेको स्मृति पार्क छ, उहाँको चाहिँ नि पार्क पनि देखाउँछु म। जे होस्, गोपाल गुरुङ भनेको चाहिँ नि पञ्चासे क्षेत्रलाई धेरै नै माया गर्ने व्यक्तित्व हुनुहुन्छ। त्यही भएर उहाँको नाममा एउटा स्मृति पार्क पनि छ त्यहाँ, उहाँको नाममा बनाइएको स्मृति पार्क, त्यो पनि दर्शन गराउँछु म। होइन, यस्तो बाटो पनि डिया वस्तु हिँड्दो रहेछ त यार। यो जङ्गली जनावर बाघ भालुभन्दा नि हाम्रो यो लेहको गाई भैँसी चाहिँ कडा रहेछ क्या यार। टुई टुई लाएर यस्तो बाटो बाटो हिँड्ने भनेपछि ल हेर्न त यो कति राम्रो छ। यस्तो बाटोको बिचमा गुराँसको रुख ए ट्याक्क लाएर अनि यो गुराँस फुल्दा त यो बाटो कति रमाइलो होला है त। यस्तो गरेर अब यहाँ अलिकति उकालो हिँडेपछि गुम्बा आउँछ। ए यो डिया कस्तो बाटोबाट हिँड्दो रहेछ नि यार भैँसी। यस्तो बाटो हिँड्ने मृगभन्दा कडा छ यार यहाँको जनावर गाई भैँसी। यो हो हाम्रो पञ्चासेको गुम्बा, बौद्ध गुम्बा। अनि यहाँ चाहिँ पञ्चासे क्षेत्र विकास समिति कास्की स्याङ्जा पर्वतद्वारा। ल यहाँ के के लेखेको छ सर पढ्नु है पज गरेर। अनि यहाँ चाहिँ नि मैले पनि एउटा भने चाहिँ नि दिएको हो, कता हो मेरो नाम पनि थियो। भर्खरै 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 सरर लाएर यो भयो। अर्जुन गुरुङ, अर्जुन गुरुङ, अर्जुन गुरुङ, ट्यु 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 6000को लाइनमा होला। एक थान एक थान एक थान एक थान एक थान गुमान सिंह गुरुङ यहाँ ए 77मा है, 77मा श्री अर्जुन गुरुङ सिधाने कास्की माने एक थान रु 6000। गर्नु पऱ्यो नि त गाइस, आफ्नो एरियालाई आफ्नो क्षेत्रहरूको विकासमा जति सक्छ त्यति गर्ने त हो नि, होइन र? ल यो चाहिँ हाम्रो बौद्ध गुम्बा, बौद्ध विहार के भन्छ अब होइन, पञ्चासे भुङज्याङको। ट्याक्क हाम्रो चाहिँ नि पञ्चासेको डाँडो फेरि यस्तो मिलेको छ नि, तपाईँको सिद्ध बाबा, महादेव, पार्वती अनि बौद्ध, यो हाम्रो चाहिँ नि के भन्छ अरे धर्मलाई चाहिँ नि एकदम माया गर्छौँ क्या हामीले। यो क्षेत्र हाम्रो चाहिँ नि नेपालमा मनाइने धर्महरूलाई के भन्छ, कस्तो नाम नआएको यार। यो चाहिँ नि कुवा भयो। यो पहिला अब यहाँ पानी जम्मा हुन्थ्यो अरे के अरे धार्मिक के भन्छ यार त्यसलाई यार, कस्तो ठ्याक्कै बोली आएन मलाई मुखमा। के राज्य भन्थ्यो यो चाहिँ नि यो भयो, मुहानी भयो। अनि यस्तो गरेर यता गुम्बा यता गुम्बा, ओम मणि पेमे होम। यता गरेपछि यस्तो गरेपछि अब उतापट्टि फेरि अघि उताबाट यता हेरियो, अब यताबाट उताको भ्यू हेर्नु पऱ्यो नि त नि फेरि। धार्मिक सहिष्णुता कि के भन्छ नि, हो त्यस्तै के कुनै धर्मलाई भेद नगर्ने, विभेद नगर्ने। हाम्रो चाहिँ पञ्चासेको चाहिँ त्यस्तो छ क्या। औ यो हेर यहाँ कोटी हुम्लाको पञ्चासे मन्दिर भयो, अनि हेर यहाँ टावर भयो, अनि यो चाहिँ सिद्ध बाबा है। अघि उताबाट हेरेको थियो नि त, अहिले यताबाट फेरि यस्तो देखिन्छ। यता तल केही देखिएछ त? देखिएको छैन। यो तल चाहिँ नि स्याङ्जा हो, उहाँ तल स्याङ्जा बजारमा त फाँट बसेर छ, अलिअलि देखिएछ, अलिअलि देखिन्छ होला ल। अनि यहाँ एउटा पुरानो संरचना छ। अब कसैले यसलाई चाहिँ नि पहिला 2200 2400 राजा हुँदाखेरि राजाको पालामा राजा बस्ने चाहिँ नि अब त्यो लुक्दै भाग्दै अब लडाइँ गर्दै हिँड्दाखेरि यहाँ पनि आएर बसेको रे।
अनि यो सुरक्षाको लागि यो डाँडामा आएपछि लडाइँ गर्न सजिलो हुन्छ, ढुङ्गामुढा त्यो चाहिँ बेलामा अब बम बारुद थिएन होला के अरे, ढुङ्गामुढा गर्न सजिलो हुन्छ भनेर डाँडा डाँडामा जाने चलन थियो अरे। अनि यहाँ यस्तो छ यो पुरानो संरचना, राजदरबार हो कि कुटी हो कि अब यो चाहिँ नि अलि मैले पनि थाहा पाएन, तर मैले सुनेअनुसार पहिला 2200 2400 राज्य हुँदाखेरि यो चाहिँ नि राजाहरू लड्दै हिँड्ने बेलामा डाँडा डाँडामा यसरी चाहिँ नि जक्सन बनाउँदै लड्दै अनि आफ्नो क्षेत्र कता कता हो, अब जित्ने एरियामा कता कता हुन्छ त्यसरी हिँड्थे भन्ने भनाइ चाहिँ मैले सुनेको। कोहीले भन्छन् यो चाहिँ नि होइन, पहिला अब के अरे गाई गोठहरू भैँसी गोठहरू बस्दाखेरि बसेका हुन् पनि भन्छन्। र अब यसको सत्य कुरो चाहिँ के हो त्यो चाहिँ मलाई अलिक थाहा भएन है। यो चाहिँ नि यतापट्टि गएपछि फेरि अब यही गुम्बा भयो। अब उतापट्टि हाम्रो बाजेको स्मृति पार्क छ, त्यो अब पहिला म यहाँ यसो दर्शन गर्छु है गाइज। अब मन्दिरमा आइसकेपछि धर्म मान्ने मान्छे, धार्मिक मान्छे, नास्तिक त होइन हामी, यसो चाहिँ नि धुपसुप गर्नु पऱ्यो। धुपसुप गरेर उतापट्टि अब गोपाल बाजेको पार्क पनि देखाउँछ है तपाईँलाई है। यो चाहिँ नि हाम्रो गोपाल बाजेको स्मृति पार्क छ है यहाँ। अब यहाँबाट स्मृति पार्क फोहोर चाहिँ नफालौँ, पञ्चासेलाई सफा गरौँ। ब्यानर मात्रै टाँस्यान्। पञ्चासे सुनखरी गोपाल स्मृति पार्क 21 2517को हाइटमा रहेछ है ल। अनि हाम्रो चाहिँ नि पञ्चासेको बाजे भनौँ न एक हिसाबले उहाँले गर्दा नै गोपाल गुरुङ यहाँ स्वर्गीय गोपाल गुरुङ पूर्व गाविस अध्यक्ष के के छ ल सर हेर्नु है। अनि यहाँबाट यता गएपछि यहाँ चाहिँ नि पञ्चासे सुनखरी स्मृति निर्माणार्थ आर्थिक सहयोग प्रदान गर्नुहुने महानुभावहरूको नामावली रहेछ ल। ल है, तपाईँको नाम पनि छ कि यसो हेर्नु है, टरर पारेर ट्यु। अनि यता पनि छ फेरि यस्तो गरेर नाम आयो भने ट्याक्क पज गर्ने अनि हेर्ने है। ल यो भयो। अनि यतापट्टि चाहिँ नि यो विश्वमा शान्ति फैलिरहोस्, ओके राम्रै कुरो हो। आफू जगत भलो त आफू भलो कि के भन्छन् नि। ल हाम्रो चाहिँ नि गोपाल बाजे भइहाल्यो। यता गएपछि के हो त्यो काठ हो के हो, कस्तो डरलाग्दो यार। हेऱ्यो के हो गाइज, ल हेर त कस्तो डरलाग्दो देखेको गाँठे रुखको ठुटा रहेछ। फेरि यहाँ भालुको बिगबिगी छ नि त, भालु हो कि भन्न पर्ने, घाँ घाँ हो नि त। अनि के गर्ने नि यार। ल यहाँबाट तल्ल यो पर्वत एरिया हो है गाइज, पर्वत एरिया हो यो। आर्थर गाउँले यस्तो गएपछि उतापट्टि स्याङ्जा भयो। स्याङ्जा जिल्लामा स्याङ्जा बजारमा चाहिँ फाँट बसेको यहाँबाट चाहिँ देखियो ल। स्याङ्जा बजारमा फाँट बस्यो। यतापट्टि माथि माथि आएपछि फेरि घाम लाग्छ। हिजो एकछिन अलिकति पानी परेको त्यो होस्, मौसम चाहिँ अलिकति तातो आज। ओके, अब यही भइहाल्यो चाहिँ। ल अब कस्तो लाग्यो त गाइज हौ पञ्चासेको वरिपरि देखे भएका पञ्चासे चाहिँ देखाएँ मैले। अब हाम्रो यहाँ मन्दिरहरू भएको, यहाँको मन्दिर यहाँ अब के के छन्, अब कोही कुरा मैले भनेँ होला, कोही कुरा भनिनँ होला। अब फेरि मभन्दा जान्ने बुझ्ने नि हुनुहुन्छ नि त। अनि त्यो उहाँहरूले चाहिँ नि केही बिराए के गर्नुपर्ने के भन्नुपर्ने त्यो पनि ट्याक्क कमेन्टमा लेखिदिनु है त। अब आजलाई लगभग लगभग यति नै। Okay guys, bye bye, see you in the next video है त।
ल, आज हामी गोपाल बाजेलाई सम्झिँदै र गोपाल बाजेलाई हेर्दै चाहिँ नि मेरो भिडियो अन्त्य यहीँ गर्न चाहन्छु है त। See you in the next video, guys, bye.